अब फ्राइडे रिलिजको कुरा गरौँ। फ्राइडे रिलिजको कुरा गर्नुपर्दा हिजो शुक्रबारबाट एउटा चलचित्र लज्जावती भन्ने चलचित्र रिलिज भएको छ र सोचे जस्तो राम्रो चल्न त सकेको छैन, किनभने स्टार कास्ट पनि नयाँ, धेरै कारणले गर्दा सोचे जस्तो चलिरहेको छैन, तर पनि अहिले रिलिज भएको छ। लज्जावती सम्बन्धी यो रिपोर्ट।
राजबहादुर सानेको लेखन तथा निर्देशनमा बनेको नेपाली चलचित्र लज्जावती शुक्रबारदेखि देशभरका चलचित्र हलमा प्रदर्शनमा आएको छ। आहा फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रले प्रेम कथासँगै पारिवारिक सम्बन्ध, त्याग, सङ्घर्ष, आत्मीयता र नेपाली समाजका विभिन्न यथार्थपरक पक्षलाई कथाको केन्द्रमा राखेको छ। सौरभ ओली प्रस्तुतकर्ता रहेको चलचित्रका निर्माता कमल प्रसाद शर्मा र सन्दीप कुमार रोकाया हुन् भने दिनेश राज बुढाथोकी कार्यकारी निर्माता रहेका छन्। देवेरा सुवेदीको छायाङ्कन, तारा थापा किम्बेको सम्पादन तथा देव महर्जनको द्वन्द्व निर्देशन रहेको चलचित्रलाई कुबेर सिने डिस्ट्रिब्युसनले देशव्यापी रूपमा वितरण गरेको छ। चलचित्रमा मुकुन्द भूषाल, जानुका विश्वकर्मा, श्रीकृष्ण निरौला, मेनुका माझी, केशव रिजाल, धीरेन साके, प्रिया रिजाल, युवाला गौतम, विशाल पहाडी, विनोद श्रेष्ठ, दीपक थापा लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रले युवा पुस्ताको प्रेमसँगै पारिवारिक सम्बन्ध र सामाजिक परिवेशका विभिन्न पक्षलाई प्रस्तुत गर्ने निर्माण पक्षले जनाएको छ। चलचित्रको प्रचारका क्रममा सार्वजनिक गरेको पहिलो गीत दिलको मोटरमा बाबुल गिरीको शब्द तथा सङ्गीत र सैमा श्रेष्ठ तथा रवि ओडको स्वर रहेको छ। गीतको भिडियोमा मुकुन्द भूषाल, जानुका विश्वकर्मा, श्रीकृष्ण निरौला, मेनुका माझी र केशव रिजाललाई प्रस्तुत गरिएको छ।